ऊ डरायो। उसले सोच्यो कि सबैभन्दा पहिले उसैलाई खाइनेछ। डरले उसले माथिको राक्षसले भित्र त केवल मानिसहरू छन् भनेर कराएको कुरा सुनेन। जलेको बच्चाले आगो देखेर डराए जस्तै ऊ छिट्टै आफ्नो स्थान छोडेर भाग्यो। तल्लो राक्षस भागेपछि बाँकी राक्षसहरूको पङ्क्ति भत्कियो। सबै राक्षसहरू लडेर तल खसे। भागदौड र अप्ठ्यारोमा तिनीहरू एक अर्कामाथि किचिए र पराजित भए। तीनजना साथीहरू खुसीसाथ खानपान गर्दै थिए। अचानक ठूलो धड्काको आवाजले उनीहरू अचम्मित भए। झ्यालबाट बाहिर हेर्दा उनीहरूले राक्षसहरूलाई मृत अवस्थामा एक अर्कामाथि थुप्रिएको देखे। तीनजना साथीहरूले सोचे, राक्षसहरू घर चढ्ने क्रममा एक अर्कामाथि खस्दा मरेका हुन्। तर उनीहरूलाई यो थाहा थिएन कि उनीहरूको तलको भागबाट खान सुरु गरौँ भन्ने कुराले तल्लो राक्षसलाई तर्साएर भाग्न लगायो, जसका कारण बाँकी सबै राक्षसहरू खसेर मरे। साथीहरू आफ्नो भाग्यमा धेरै खुसी भए। उनीहरूले राक्षसहरूबाट बचेकोमा र त्यहाँ भएका अमूल्य धन सम्पत्ति हात लागेकोमा ठूलो राहत महसुस गरे। तर उनीहरूले त्यहाँ थप बस्न सुरक्षित ठानेनन्। उनीहरूले सके जति धन सम्पत्ति बटुले, सुन, चाँदी र बहुमूल्य रत्नहरू र गाउँ फर्कने योजना बनाए।